पाकेको आँप?
ए पक्कै लागेर घर।
आम्मामामा, ल कतिवटा खानुभयो अरे आज?
आज दुईटा।
ए हुन्छ, खाजा खाएर आइहालेको हामी।
अब यहाँ घाम पानीले छेक्ने डर छैन भन्दा नि।
Hello everyone, welcome to my vlog. र आज धेरै पछि म तपाईँहरूसँग एउटा भिडियोमा जोडिन गइरहेको छु र आज चाहिँ हाम्रो घरमा चाहिँ रोपाइरहेको छ र अनि यहाँ हुनुहुन्छ हाम्रो यहाँ टोलीहरू, आज रोपाइँ टोलीहरूमा चाहिँ युनिता यहाँ छ र
अर्को झार मर
के गर्दैछ,
अर्को झऱ्यो।
आँप झार्दैछ।
गइहाल्यो टाउकोमा
काँचो चाहिँ नझारौँ है, यो चाहिँ हाम्रो आँपको बोट रहेको छ, काँचो आँप झारेर
त्यहाँ छोड।
यहाँ हामी चाहिँ आँप खानु लागिरहेछौँ। के पाकेको हो दाइ? पाकेको आँप?
ए पक्कै लागेर घर।
आम्मामामा, ल कतिवटा खानुभयो अरे आज?
आज दुईटा
ए ल लु अर्को आँप पनि झारेछ।
अगाइयो अब।
ओए हामी पनि खाऊँ न हौ अलिअलि। पाकेको हो? पाकेको?
कस्तो दामी पाएको, पाएको।
ल कसले झारेको?
हामी दुईजनाले नै
कसले? ए दुवैजनाले?
एक सर्टमा झारेको मैले चाहिँ।
मैले कति 10
ल ल ल, कस्तो खिच्नै पाइनँ।
तपाईँले कति कति झार्नु?
एकैचोटि म सुनाने।
मिठो छ। कस्तो छ भान्जी आँप? ओइ यहाँ आँप खुवाइ चाहिँ मचिरहेछ। आम्मामा, यता देखाइदिउँ आँप खाएर।
भयो भयो अब अगाडि।
हुन्छ, अब चाहिँ हामी खेततिर जाँदैछौँ। हाम्रो गोरुहरू अनि गोरुहरू चाहिँ तलै छ, हाम्रो खेत चाहिँ अलिक तल छ। हामी खेततिर, हामी चाहिँ खेतमा आएको छौँ अहिले होइन। यहाँ हाम्रो रोपार फुपूहरू फुपू हुनुहुन्छ। खाजा खाएर आइहालेको हामी।
गफ गरेपछि
रोप्ने मान्छेहरू यहाँ हुनुहुन्छ।
च्याउँछ तिमीहरूलाई।
अब यहाँ पटा लगाउनुहुन्छ। यहाँ हाम्रो रोपारहरूको चाहिँ गुनासो आयो। यहाँ दाजु चाहिँ अब त हाँस्नु पटा लगाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ यस्तो अवस्थामा छु, झोला बोकेर। हाम्रो बुबा हुनुहुन्छ यहाँ। हामीले यहाँसम्म पुऱ्याएको छौँ जोतेर आली लगाएर। आज हामीले अलिक ढिलोदेखि सुरु गरेको थियौँ, बिहान पानी परेर। अनि तपाईँलाई पनि निकाल्नु? ए ल। यहाँ के भन्छ यो जोत्ने मान्छेलाई सोल्टी? हली? हलीमा यहाँ प्रमोद हिरो यहाँ रहेको छ।
झोला कसको दामी।
झोला त दामी छ नि यहाँ। यहाँसम्म ल्याइपुऱ्याएको छौँ र ऊ यहाँ तलसम्म आजको यो चाहिँ रहेको छ रोपाइँ। यो के बनाउँदै हुनुहुन्छ सोल्टी?
पानी परिहाल्यो भने, यो पानी परिहाल्यो भने केही टोपी हो कि होइन, जस्तै चाइनिज कोरियनहरूले लाउँछ नि, यसो टक्क लाउने हो अनि टक्क आली गर्ने।
अँ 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 अँ
यो चाहिँ गाउँको अर्ग्यानिक टोपी हो होइन।
अँ।
यति गरे पछाडि अलिक भन्नु भएछ। अब यहाँ घाम पानीले छेक्ने डर छैन भन्दा नि एकचोटि हेर्नु
अब यहाँ घाम पानीले छेक्ने डर छैन।
भन्दा नि एकचोटि हेर्नु।
नयाँ टेक्निक यहाँ तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ। यहाँ घाम पानीदेखि बाँच्नु, माथि सिग्नल पनि छ,
होइन, एकछिनमा बनाउँछु होइन म एकचोटि।
माथि नेटवर्क पनि छ।
अहिले यहाँ घाम पानीमा लागेको कारणले यो टोपी चाहिँ एकछिनमा बनाउने
अँ हुन्छ। उहाँले चाहिँ कोरियाको टेक्नोलोजी उहाँले चाहिँ यहाँ खेतमा प्रयोग गर्नुभएको छ र त्यो हामी अझै हेर्नेछौँ। के अरे?
एउटा मलाई पनि।
यता अर्डर आइसकेको छ एउटा टोपी एकदमै राम्रो लागेर यहाँ हलीले यहाँ गरिसकेको छ।
हो रहेछ।
यो चाहिँ कम्प्लिटली हाम्रो अर्ग्यानिक टोपी बनिसकेको छ। लु
यसले चाहिँ घाम पानीबाट एकदम सेभ गर्छ अनुहारलाई होइन। यो हाम्रो हलीले पनि अघिदेखि टोपी मागिरहेछ। यसको प्राइस चाहिँ मैले 250 रुपियाँ राखेको छु। यदि कसै किन्न चाहनुहुन्छ भने यहाँ कमेन्टमा छोडिदिनु होला सबैजनाले, हामी तपाईँहरूको निम्ति बनाइदिनेछौँ यो टोपी।
लु मलाई पनि एउटा लु। हुन्छ, धन्यवाद। लु तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है त, मात्र 250 रुपियाँमा टोपी अर्ग्यानिक। यहाँ माथि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, पटा लगाउँदै हुनुहुन्छ। हाम्रो गाउँको नम्बर 1 पटा लगाउने दाइ, हाम्रो दाइ यहाँ पटा लगाउँदै हुनुहुन्छ। तपाईँले पटा लगाउन थाल्नुभयो कति भयो दाइ?
मैले भयो होला हौ लगभग 12-13 वर्ष।
लु 12-13 वर्ष भइसकेको छ दाइले चाहिँ पटा लगाउन थाल्नुभएको। र हाम्रो यहाँ रोपारहरू चाहिँ यहाँ बेरोजगारी भएर बसिराख्नु भएको छ अहिले, यहाँ मेलो नसरेको कारणले गर्दाखेरि रोपाइँ धमाधम भइरहेको छ। यहाँ माथिदेखि चाहिँ हामीले रोपेर यहाँ आइपुर्याइसकेको छौँ। आमा हुनुहुन्छ यहाँ, फुपू हुनुहुन्छ।
ए
अहिले घ्वाप्पै झर्छ होला हौ फोन। हामीले आली लगाएको हो यो सबै, इसान सोल्टी र मैले। के यसले ढिलो जोतेर साटिदिनु भएको हो कि हो? हाम्रो चाहिँ हालत पत्ली भइसकेको छ अहिले।
पानी छैन हौ, पानी हाल्नु।
अब हाम्रो काम खुल्यो यहाँ,
यो चाहिँ नि।
सक्यो फाइनली।
फाइनली सकियो, फाइनली गाइस।
एहो झोला त यहीँ माथि लिएर आएछ।
पानी टालिएछ,
ओफ सकिएको छ। अब चाहिँ पानी टालिएर पो त्यता गएको रहेछ कि टालो भुराहरूले।
तिनीहरूले टाले नि।
एकदम अहिले चाहिँ घाम लागिरहेछ, बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। गोरु चाहिँ माथि दाइहरूको हो। हामीले चाहिँ टक्क यहाँ नुहाउनुको लागि हामीले यहाँ सानो स्विमिङ पुल हामीले बनाएको छौँ। यहाँ सोर्की नुहाउँदै हुनुहुन्छ। एकदम चिसो छ पानी। ओए आहा, आनन्द हुँदो रहेछ हौ। फोन चाहिँ डुब्नु भएन, अरू कुरा त्यस्तै हो। यस्तो छ यहाँदेखि चाहिँ माथि
हेलो हेलो।
एकदम आनन्द भइरहेछ अहिले चाहिँ। हाम्रो swimming pool, mini swimming pool चाहिँ यस्तो छ गाइस, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। कति धुको हौ? एक डल्ला साबुन चाहिँ सकाइछ होइन हाम्रो स्विमिङ पुल। हाम्रो रोपाइँ चाहिँ यस्तो तरिकाले भएको थियो गाइस, र तपाईँहरूलाई मैले देखाउने प्रयास गरेको छु। र यो भिडियो चाहिँ अलिकति अगाडिको हो, तर यो केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ अलिक पछाडि अपलोड भएको छ। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला र यसै गरी तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई बाई।